सुनिता तामाङको श्रीमान फरार भएका थिए। उक्त फरार भएको 17 वर्षपछि सौतासँगै एउटा छोरा उनीले देखेकी थिइन्।
अब बाबाको माया चाहिँ कस्तो भन्दाखेरि अब हामीले अहिलेसम्म अब अनुहार पनि देखेको छैनौँ। अब अनुहार देखेको भनेको नि हामीले तपाईँको अब त्यही फेसबुकमा मात्र, फेसबुकको माध्यममा मात्र हो। अब जस्तै अहिले ड्याडी आउनुभयो भने पनि उहाँ अब कतै बाटोतिर लड्नुभयो अथवा मर्नुभयो भन्ने हामीले देख्यो भने पनि उहाँ नै हो हाम्रो ड्याडी भनेर चाहिँ हामीले ठ्याक्क एक्ज्याक्ट चिन्नु चाहिँ सक्दैनौँ।
चिन्न सक्नुहुन्न है।
हजुर
जस्तै बाबा 17 वर्ष अगाडि विवाह बाहिर चाहिँ तपाईँहरूको खुसीको लागि, मम्मीहरूको आफ्नो परिवारको खुसीको लागि चाहिँ जानुभएको थियो होइन, वैदेशिक रोजगारको सिलसिलामा मलेसिया।
हजुर हजुर,
तपाईँहरूलाई त्यो कुरा उहाँ जानुभएको थाहा छ?
थाहा छैन सर, थाहा छैन।
थाहा छैन, म त झन् 10 महिनाको थिएँ भन्नुहुन्छ मम्मीले, मलाई त केही थाहा छैन।
भाइ कान्छी 10 महिना, 10 महिनाको हुनुहुन्थ्यो।
हजुर हजुर, अहिले म 17 लागेँ।
अहिले कति वर्ष पुग्नु? 17 लाग्नुभयो होइन?
हजुर, अहिले 10 पास आउट।
कतिमा पढ्दै हुनुहुन्छ? हो।
हजुर
कस्तो लाग्छ अब बाबाले चाहिँ उहाँ अर्को पनि विवाह गर्नुभएको, अर्को पनि मम्मीको चाहिँ सन्तान जन्मेको कुरा गर्नुभएको थियो होइन, कस्तो लाग्छ भाइ कान्छा है?
हजुर, नराम्रो लाग्छ नि। हजुर। अब
बाबाको कहिलेकाहीँ यादहरू कुन पलमा चाहिँ आउँदो रहेछ, भइदिएको भए हुन्थ्यो भन्ने?
बाबाको याद चाहिँ अब साथीहरूको ड्याडीहरू देख्दा, साथीहरूलाई अब ड्याडीहरूले ट्रिट गर्दाखेरि राम्रो, अब उनीहरूको छोराहरूलाई ट्रिट गर्दाखेरि मेरो नि बाबा साथमा भइदिए भए हुने जस्तो लाग्थ्यो कहिलेकाहीँ। अब त्यस्तै हो।
यतिका वर्ष 10 महिनामा छोडेर गएको बाबा होइन, अब त्यो 17 वर्षको अन्तरालमा कुनै अब अप्ठ्यारो साह्रो घरमा परेर म चाहिँ तपाईँलाई सम्पर्क गर्न सकिनँ छोरा भनेर आइदिएको भए पनि हुने थियो होइन, त्यो पनि आउनु भएन।
त्यो पनि अहिलेसम्म आउनु भएको छैन। अब जस्तै उहाँ कस्तो हुनुहुन्छ भने हामी अब कन्ट्याक्टमा बस्नु खोज्दा पनि अलि उहाँले हामीलाई अलि कन्ट्याक्ट बिहिन गर्न खोज्नुहुने, अलि जस्तै छोराहरू नै नभएको जस्तो व्यवहार गर्नुहुने। अब हामी नै छैनौँ। अब उहाँलाई चाहिँ कस्तो भइरहेछ जस्तो लाग्यो भने मलाई अब बाहिर विदेश गएपछि उहाँलाई उतै मनोरञ्जन, अब कान्छी श्रीमतीतिर नै आकर्षित, अनि त्यसैमाथि अब गएपछि एकचोटि पनि फर्किनु भएन होइन। अब हामीले पाउनुपर्ने माया ममता स्नेह अहिलेसम्म पाएको छैनौँ। जे जस्तै भए पनि अहिलेसम्म मम्मीले दुःख कष्ट गरेर पाल्नुभयो हामीलाई होइन। अहिलेसम्म त्यस्तो केही कुराको कमी गराउनु भएन मम्मीले। जे भए पनि अलि ड्याडी नहुँदा चाहिँ अलि नरमाइलो फिल हुँदो रहेछ।
जस्तै कि भाइले भन्नुभयो आफ्नो बाबाको याद जब कि नहुँदाखेरिको पीडा अनि सम्झना भनेको एउटा स्कुलमा होइन साथीहरूको सँगै ड्याडी आउँदाखेरि आफ्नो पनि भइदिएको भए हुन्थ्यो भनेर चाहिँ एउटा उहाँले त्यो सम्झिनुभयो। तपाईँलाई चाहिँ कुन दिनमा त्यस्तो पलहरू याद आउँछ कि बाबाहरू बाबा भइदिएको भए भन्ने?
अब मलाई चाहिँ कस्तो हुन्छ भने अब सबैको फेस्टिभलहरू अब जस्तै हाम्रो चाडहरू हुन्छ नि, अब दसैँ तिहारमा अब सबैको घरमा ड्याडी मम्मी सबैको हुन्छ, मिठो मिठो मसिनो अब खाइरहेको हुन्छ। अब हामीलाई पनि के हुन्छ भने हाम्रो पनि ड्याडी भइदिए, साथमा उहाँको हातबाट टिका राख्न पाए, आशीर्वाद लिन पाए, केही नभए पनि ड्याडी त्यति भए पनि हामीलाई छुट्टै महसुस हुन्थ्यो होला, फिल हुन्थ्यो। तर अहिलेसम्म पनि अब ड्याडीको माया ममता स्नेह नै हामीले पाएको छैनौँ होइन। अब जस्तै ड्याडी हुँदा र नहुँदाको केही फरक छ जस्तो पनि लाग्दैन क्या अहिले हामीलाई, अब ड्याडी नहुनु भएर अहिले।
जस्तै कि अब भाइ त 6 महिना के अरे 10 महिनाको हुनुहुन्थ्यो, तपाईँले थाहा पाउनुभयो ड्याडी बाहिर जानुभएको?
थाहा छैन सर, मलाई पनि थाहा छैन।
तपाईँलाई पनि थाहा छैन, दुवैजनालाई थाहा छैन।
हजुर, थाहा छैन। I think म त्यस्तै 3 वर्षको थिएँ होला। अब झन् त्यति बालकैमा त मलाई थाहा हुने कुरै भएन।
हजुर, यति दुःख सङ्घर्ष गरेर मम्मीले तपाईँहरूलाई यति ठुलो बनाउनु भएको छ, हुर्काउनु भएको छ होइन, अब तपाईँहरूले त्यो दुःखको पल सम्झिँदाखेरि कुन पललाई सम्झिन सक्नुहुन्छ?
हजुर हजुर। अब कस्तो भन्दाखेरि अब हाम्रो मम्मीले अब हामीलाई जति स्ट्रगल गरेर उहाँले पढाउनु भयो, दुःख गर्नुभयो, अब यत्रो 17 वर्षसम्म मम्मीले हामीलाई अब जे भए पनि केही कुराको कमी गर्नु भएन। अब सायद ड्याडी भइदिएको भए हाम्रो अहिले यो कन्डिसन पनि हुँदैन थियो होला, उहाँहरू दुवैजना मिलेर गर्नुहुन्थ्यो होला, हाम्रो भविष्य नै अर्कै हुन्थ्यो होला। अब म चाहिँ के भन्न चाहन्छु भने अब यत्रो दिन अब मम्मीले गर्नुभयो, अब आउँदो दिनमा चाहिँ अब ड्याडीले पनि अब भोलिबाट पैसाहरू पठाउनु होला होइन, अब सक्दो सहयोग गर्नु होला। अब भोलि पर्सि चाहिने त भविष्यमा हामी दुई भाइ छोरा नै हो, जे जस्तै भए पनि अब मम्मीलाई हेर्नु पर्यो हामीले पनि। अब मम्मीले मात्र सधैँ दुःख सङ्घर्ष गरेर त सक्नुहुन्न हामीलाई। अब मै पनि अब हेर्दा हेर्दै जवान ढल्किँदै गइसक्यो होइन, उहाँको नि उमेरहरू ढल्किँदै गइसक्यो। अब सधैँभरि उहाँको हात हेरेर पनि हुँदैन हामीले। अब म चाहिँ के भन्न चाहन्छु भने अब 17 वर्षसम्म अब यत्रो त अब ड्याडीले हेर्नु भएन, अब आउँदो दिनमा चाहिँ हामीलाई हेर्नु पर्यो। अब उहाँले हेर्न चाहनुहुन्न भने पनि अब जे जस्तै भए पनि अब हाम्रो हक अधिकार हुन्छ नि त। अब उहाँले हामीलाई जस्तै प्रपर्टीहरू दिनु पर्यो होइन, प्रपर्टी अब जे जस्तै भए पनि अब भाइ र मेरो त लाइफ हेर्नु पऱ्यो नि त हामीले पनि। अनि मम्मीलाई पनि अब उहाँलाई अब त्यस्तै हामीसँग बस्ने इच्छुकै छैन भने मम्मीसँग पनि डिभोर्स गर्नु पऱ्यो होइन। अब उहाँ पनि फ्रिडम, हामीलाई पनि फ्रिडम हुन दिनु पऱ्यो। अब जस्तै अब हामीलाई पनि त खल्लो लाग्छ नि त, अब साथीभाइले अब सबैको ड्याडी मम्मी भेट हुँदाखेरि तिम्रो ड्याडी खै भन्दाखेरि अब सबैले ड्याडीको कुरा गर्दाखेरि आफूलाई पनि त मनमा छुट्टै फिल हुन्छ ड्याडी छैन भनेर। अब आफूले बाहिर पो पोखाउन सकिँदैन होइन, मनभित्र रुइरहेको हुन्छ मनमा होइन। अब त्यही हो।
जस्तै कि अब तपाईँहरू यति ठुलो भइसक्नुभयो होइन, अब कान्छा भाइ त सानै 10 महिनाको थियो, तपाईँ 3 वर्षमा के बुद्धि आउँछ र होइन।
हजुर हजुर हजुर,
बाबाले अहिले अब जुन विदेशबाट चाहिँ अब मम्मीको ठाउँमा अर्को कान्छी मम्मी ल्याएको अनि अर्को तपाईँहरूको भाइ पनि जन्मेको चाहिँ कहिले थाहा पाउनुभयो?
भाइ पनि हजुर। समथिङ मैले तपाईँको थाहा पाएको भनेको चाहिँ उहाँकै अब हाम्रै गाउँको छिमेकी अङ्कल हुनुहुन्थ्यो। अब उहाँ विदेश गएर बस्नुभएको, अनि हामीलाई त थाहा थिएन। अनि उहाँ अङ्कलले नै भन्नुभयो कि अब मैले सोधेँ अङ्कल किन हाम्रो ड्याडी यस्तो हामीसँग त्यति क्लोज हुनुहुन्न, यस्तो बोल्नुहुन्न भन्दाखेरि अब भतिज तिमीलाई के भन्नु, अब तिम्रो ड्याडीको यतै बिहे भइसक्यो, अब लाइक अब तिम्रो सानो भाइ जत्रो त तिम्रो यता भाइ पनि भइसक्यो भन्दाखेरि चाहिँ हामीले त्यति बेला चाहिँ थाहा पाएको,
Oh my God. अब त्यो कुरा सुरुमा तपाईँले थाहा पाउनुभयो अथवा कान्छा भाइले?
हामीले फ्यामिलीले नै थाहा पाएको फेसबुकबाटै।
सबैले थाहा पाउनुभयो।
हजुर, फेसबुकको माध्यम।
अब यस्तो कुरा कान्छा भाइभन्दा अर्को सानो पनि तिमीहरूको चाहिँ भाइ जन्मेको छ, अब ड्याडी फर्किनुहुन्न भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो कान्छा भाइ?
अब कस्तो लाग्यो, अब फर्किँदै फर्किँदैन जस्तो, अब होपलेस, अब होपै छैन, फर्किन्छ जस्तो आशै छैन, अब आउँदैन टाइपको।
फर्किँदैन, अब कतिको आफ्नो है, तपाईँलाई पनि त्यही लाग्यो?
हजुर,
हजुर, मलाई पनि त्यो अब यत्रो वर्ष त आउनु भएन होइन। अब कस्तो हुन्छ भने अब उहाँकै अब हाम्रै हजुरआमा अब अस्ति डेथ हुनुभयो होइन, अब हजुरआमै अब उहाँकै आफ्नै मम्मी डेथ हुनु हुँदाखेरि त आउनु भएन भनेपछि झन् अझ मलाई त त्यसपछि झन् होपलेस भयो क्या, अब आउनुहुन्छ जस्तो पनि लाग्दैन मलाई।
अब आउनुहुन्छ जस्तो पनि लाग्दैन है।
हजुर हजुर
जस्तै कि अब यति बेला होइन तपाईँहरूले पछिल्लो समय कहिले सम्पर्क गर्नुभयो अथवा तपाईँलाई सम्पर्क गर्नु हुँदै भएन?
हजुर, हामीसँग अहिले सम्पर्कमा छैन।
यता कान्छा भाइसँग
मसँग झन् कन्ट्याक्टलेस।
तपाईँले अब यति पढ्ने खर्च जुटाउन कति साह्रो पर्यो होला मम्मीलाई, तपाईँहरूलाई अब पढाउन होइन खुवाउन, अब यहाँ कोठा भाडामा बस्नु भएको छ, तपाईँहरूको दिनचर्या त धेरै दुःखदायी तरिकाले बित्यो होला। त्यतिखेरको समयमा मैले मेरो बुवा विदेशमा हुनुहुन्छ, मैले फोन गर्नुपर्छ भन्ने लागेन?
हजुर, अब फोन गरे पनि फोन काटिदिने उतैबाट, अब थाहै छैन, अब फेसबुक आइडी नि मलाई त खासै थाहा छैन, अनि फोन कहाँबाट गर्ने त, मलाई त केही थाहै थिएन, अनि त्यसैले हो।
कान्छा भाइले बुवा आउनुभयो भने फोटोमा हेरेको बाहेक अरू देख्नु भएको छैन, फोटोमा हेरेको बाहेक अरूमा त तपाईँ चिन्न पनि हुन्न होला।
चिन्दिनँ, फोटोमा चाहिँ देखाएको छु यो चाहिँ हो भनेर, अब फेस फोटोमा अब त्यो कस्तो हो, रियलमा हेर्दा त छुट्टै नै हुन्छ होला नि त, फोटोमा मात्र देखायो। अनि टिकटकमा हजुर त्यति हो।
फोन टिकटकमा, टिकटक चाहिँ कोसँग देख्नुभयो?
टिकटकमा अब के भन्छ सेकेन्ड वाइफ पनि रहेछ, अनि छोराहरू नि, एउटा छोरा रहेछ सेकेन्ड वाइफ, अनि अरू आफ्नै छ धेरै जस्तो भिडियोहरू चाहिँ।
ए भनेपछि भाइ र कान्छी मम्मी अनि आफ्नै होइन, उहाँहरूको तिनजना चाहिँ टिकटक देख्नुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँले पनि फोन सम्पर्क गर्नु भएन बाबालाई?
अब कस्तो भन्दाखेरि उहाँ मसँग पछिल्लो समय भनेको तपाईँको लगभग योभन्दा 5 इयर्स अगाडि त्यस्तो साह्रो कन्ट्याक्ट पनि थिएन होइन। अब उहाँले चाहिँ कस्तो अब आफ्नै ड्याडीले पनि अब आफ्नै सन्तानहरूलाई पनि कस्तो गर्नु खोज्ने भन्दाखेरि अब पैसा पठाइदिनु, हामीलाई यस्तो साह्रो गाह्रो परेछ, मम्मीले मात्र सक्नुहुन्न भन्दाखेरि पनि अब पठाइदिन्छु पठाइदिन्छु जस्तो कुरा गर्नुहुने, अनि पछि नपठाइदिनु हुने होइन। अनि अब तपाईँको एक करोड कल गरिराख्यो भने पनि अब तिमीहरूलाई मैले चाहेँ भने तिनजनालाई नै मैले बिलाइदिन सक्छु, त्यस्तो अब एग्रेसिभ पाराको कुरा गर्ने उहाँले पुरै अर्कै गर्नुहुने कि।
ए त्यस्तो त्यसरी पनि भन्नुहुन्थ्यो।
हजुर, एक त्यस्तो पनि भन्नुभयो क्या ड्याडीले। अब हामीलाई त साह्रै दुःख मन लाग्छ, आफ्नै ड्याडीले पनि आफ्नो छोरा, हामी दुई भाइ छोरा आफ्नै श्रीमतीलाई अब आफ्नै सन्तानलाई पनि त्यस्तो भन्दाखेरि त अलिकति चित्त दुख्छ नि त। हजुर
अब मम्मीले भन्नुभएको थियो उसले चाहिँ पेटमा अब ऊ छेरेर गएर चाहिँ ऊ ढुक्कसँगले चाहिँ कान्छी श्रीमती लिएर बस्यो होइन, मलाई चाहिँ धेरै गाह्रो भयो, यहाँ दुईजना छोरा हुर्काएको छु, यति ठुलो बनाएको छु भनेर चाहिँ मम्मीले भन्नुभयो।
हजुर
अब मम्मीले त मैले पाउनुपर्ने अधिकारहरू पाएँ भने म उसँग अब बस्न सक्दिनँ होला भन्नुभयो होइन।
हजुर हजुर,
तपाईँहरूको के छ चाहना?
हाम्रो पनि त्यही हो। अब यत्रो वर्ष त अब सँगै बसेनौँ हामी होइन। अब यत्रो वर्षसम्म नि ड्याडीको माया ममता स्नेह भन्ने कुरा पाएनौँ होइन। अब योभन्दा अगाडि पनि अब यत्रो वर्ष त मम्मीले पालिसक्नुभयो, अब हामी अहिले त हुर्केर अब ठुलै भइसक्यौँ नि त होइन, टिनेज कटिसक्यो, अब भाइ पनि यत्रो भइसक्यो। अब हामीलाई के लाग्छ भने यस्तो ड्याडीको आवश्यकता पनि पर्दैन जस्तो लाग्यो अब।
अब यति समय बितिसक्यो,
हजुर, यति समय बितिसक्यो, अब 17 वर्ष भनेको त अब तपाईँको सानो दिन त होइन, अब सानो भाइ नै यत्रो भइसक्यो, मेरो सानो भाइ नै। हजुर,
अब बाबा भएर पनि तपाईँको यसरी आफू छोरा छोरी हुँदा पनि यो नहुँदाको पीडाहरू होइन तपाईँहरूले भोगिराख्नु भएको छ।
हजुर हजुर
हुन त धेरै नेपाली अरू परिवारलाई पनि यस्तो भएको होला होइन, त्यो उहाँहरूको ठाउँमा छ।
हजुर
तर यति बेला तपाईँहरू पढ्दा र ठ्याक्कै आफूले नै भोगेको कुराहरू तपाईँले सुनाउँदाखेरि मलाई पनि एकदमै मन भकानिएको छ होइन।
हजुर
अब जति सक्दो यो भिडियो हेर्नुहुन्छ होला तपाईँको बाबाले, अनि तपाईँहरूसँग सम्पर्क गर्नुहुन्छ होला, अनि तपाईँहरूले पाउनुपर्ने अधिकारहरू उहाँले दिलाउनुहुन्छ होला र दिलाउनको लागि अनुरोध पनि म गर्न चाहन्छु होइन।
हजुर हजुर हजुर
अब बाबालाई ठ्याक्कै भन्नै पर्दा तपाईँ के भन्न चाहनुहुन्छ? अब यतिखेर तपाईँलाई बाबाले देखिरहनु भएको छ होइन, ठ्याक्कै
हजुर। अब म चाहिँ अब ड्याडीलाई के भन्न चाहन्छु भन्दाखेरि अब जे हुनु थियो भइगयो पास्टमा, अब एकचोटि नेपाल आइदिनुहोस्। अब हामी दुई भाइ छोरा पनि छौँ होइन, अब आउनुहोस्, मम्मी पनि हुनुहुन्छ, अब सबैजनासँग सरसल्लाह गर्नुहोस्। अब यत्रो 17 वर्ष त आउनु भएन, अब जे भए पनि हामी ठुल्ठुलो भइसक्यौँ, अब मम्मीले मात्र पाल्न सक्नुहुन्न होइन। अब उहाँले दिनुपर्ने, अब हामीले पाउनुपर्ने हक अधिकार हामीले पाउनु पर्यो होइन। अब उहाँले पनि अब मम्मीलाई अब के गर्ने, अब जस्तो डिभोर्स गर्नुहुन्छ होइन। अब मम्मीले त अब उहाँसँग बस्नै चाहनुहुन्न, अब यत्रो 17-17 वर्षसम्म उहाँ नभएपछि अब त्यसैमाथि अब उता सानो मम्मीसँग त्यस्तो भिडियोहरू अब टिकटकहरूमा देखेपछि अब उसै मन चित्त दुख्ने त भयो होइन। म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई अब काठमाडौँ एकचोटि नेपाल आउनुहोस्, हामीसँग सरसल्लाह गर्नुहोस् होइन। अनि त्यसपछि हामीले पाउनुपर्ने अधिकार हामीले अब पछिलाई के हुन्छ होइन त्यो हामीलाई दिनुहोस्। अनि त्यसपछि अब मम्मीलाई पनि डिभोर्स दिनुहोस्, अनि त्यसपछि तपाईँ उहाँ पनि आफ्नै स्वतन्त्र रूपमा हिँड्नुहोस् होइन, हामीलाई पनि स्वतन्त्र छोडिदिनुहोस्, त्यस्तै टाइप।
अब आउनुहुन्छ होला जस्तो लाग्छ कि लाग्दैन?
अब मलाई आउनुहुन्छ जस्तो त खासै त्यस्तो त फिलै छैन मलाई।
आउनुहुन्छ जस्तो लाग्छ।
हजुर
यता कान्छा भाइलाई आउनुहुन्छ जस्तो लाग्दैन है?
अह लाग्दैन, आउँदैन, आउँदैन, होपै छैन आउँछ भने त।
आउनुहुन्छ जस्तो लाग्दैन।
हजुर
जस्तो कि अब मम्मीले चाहिँ अब तपाईँहरूलाई यति ठुलो बनाउनु भयो, हुर्काउनु भयो होइन, अब अझै बाबा भइदिएको भए अझ हामी चाहिँ यस्तो तरिका दुःखमा अझै तपाईँको पढाइप्रति सहयोग हुन्थ्यो होला भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ।
हजुर हजुर।
अनि हजुर
अब पढाइप्रति पनि सहयोग हुन्थ्यो, सायद हाम्रो भविष्य पनि उज्जवल हुन्थ्यो होला होइन। अहिले हामी जुन कन्डिसनमा छौँ त्यो कन्डिसनमा पनि हुन्थेनौँ होला, सायद योभन्दा छुट्टै कन्डिसनको पनि हुन्थ्यौँ होला हामी होइन। अब योभन्दा अब अहिले हेर्नुहोस्, ड्याडी नहुँदाखेरिको कन्डिसन र ड्याडी हुँदाको कन्डिसनमा धेरै फरक पर्छ। घरमा छोरा मान्छे हुनु र नहुनुमा धेरै फरक पर्छ नि त। अब मलाई चाहिँ के लाग्छ भने नि सायद ड्याडी भइदिएको भए हाम्रो यस्तो हालत पनि हुँदैन थियो होला। अब यो जुन अहिले देखिराख्नु भएको हजुरहरूले कन्डिसन छ नि, यो क्रिएट गर्नुभएको नै ड्याडीले जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँलाई कस्तो लाग्छ?
हजुर सेम।
जस्तै मम्मीले तपाईँलाई हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो होइन, अब त केही बुझ्ने पनि तपाईँहरू भइसक्नुभयो। यदि मम्मी पनि बाबा जस्तै भइदिएको भए अझ तपाईँहरूको अवस्था यस्तो हुन्थ्यो होला र?
योभन्दा पनि अति नै नाजुकै भनौँ न।
हुन्थ्यो।
हजुर
धन्न मम्मीले बुझ्नुभयो होइन, बाबाले त्यसो गरे पनि मम्मी पनि त अर्को विवाह गरेर जान सक्नुहुन्थ्यो होला होइन।
हजुर हजुर
यो एउटा उमेरमा मम्मीलाई पनि आफ्नो इच्छा आकाङ्क्षाहरू थियो होला होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ?
हजुर जानु सक्नुहुन्थ्यो, स्योरै जानु सक्नुहुन्थ्यो।
तपाईँ जान सक्नुहुन्थ्यो?
अनि अब अहिले हामी यस्तो अहिले हामी जे जे कन्डिसनमा छौँ त्यो कन्डिसनमा पनि हुँदैन थियौँ होला। अहिले मम्मी भएरै हो यतिको भएको नि, अब ड्याडी भए झनै हुन्थ्यो होला, तर अब के भन्नु।
तपाईँ चाहिँ ठ्याक्कै ड्याडीले हेर्दै हुनुहुन्छ भने तपाईँ एउटा कान्छा छोरा हुनुहुन्छ होइन, माइला छोरा भन्नु अब त होइन, माइला छोरा हो नि कि कान्छै भन्नुहुन्छ
हजुर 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 त्यस्तै होला अब खै होइन, अब जे भन्दा नि हुन्छ, छोरै नभन्दा नि हुन्छ, अब त के भन्नु।
उहाँले होइन? उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँलाई छिटो आउनु भन्छु, जति सक्छ त्यति छिटो आउनु।
हो हजुर,
अनि त्यसपछि अब मम्मीको के के इच्छा छ अनि सब अब हुनुपर्ने कुराहरू सब कागजात सब गर्नु, अरू त त्यही हो।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
तपाईँले त देख्नु भएको थियो, अहिले फोटोमा मात्रै हेर्दै हुनुहुन्छ होइन, बाँकी तपाईँले भिडियो कलमा अहिले त अब सामाजिक सञ्जाल मार्फत धेरै चाहिँ भेट्टाउन सकिन्छ। त्यो कुनै दिन तपाईँले प्रत्यक्ष फोन मार्फत इमो, वाट्सएप, भाइबर मार्फत भेट्नुभयो बाबालाई?
भेटेको नि हो, भेटेको नि हो। अनि पछि पैसा नि पठाइदिनु भनेको हो। अनि त्यतिखेर ल रुँदै एकचोटि चाहिँ रुनु नि भएको थियो, रुनु नि भएको थियो, रोएर ल बाबु म पैसा पठाइदिन्छु भन्नुभएको थियो। अनि त्यसपछि कति 3 तारिक इङ्ग्लिस डेट 3 हो त्यतिखेरै पठाइदिन्छु भनेको थियो। अब त्यो ठ्याक्कै फेरि 3 गतेपछि चाहिँ भिडियो कलै गर्नु छोडिदिनु भयो, अनि कन्ट्याक्टलेस, त्यसपछि चाहिँ फेरि गायब हुनुभयो।
जस्तै रोएर चाहिँ तपाईँ रुनु भएको थियो कि बाबा?
बाबा चाहिँ रुनु भएको थियो।
बाबा तपाईँले कल गर्दा
हजुर हजुर, दाइले कल गर्नुभएको थियो, मलाई चाहिँ देख्नु भएको थियो भिडियो कलमा। अनि पछि कान्छो छोरा नि यत्रो ठुलो भइसकेछ, अनि मैले पैसा पठाइदिनु यहाँ गाह्रो भइरहेछ भन्दाखेरि ल 3 गते पठाइदिन्छु भन्नुभएको थियो। 3 गतेपछि चाहिँ कन्ट्याक्टलेस हुनुभयो।
बाबाले कान्छा छोराको अनुहार पहिलोचोटि भिडियोमा देख्दा रुनुभयो।
पछि पैसा पठाइदिन्छु भन्यो, पठाइदिनु भएन। यी सारा कमाएको पैसा चाहिँ उहाँले उतै आफ्नो छोरा र विदेशी श्रीमतीसँगै खर्च गर्नु हुँदो रहेछ जस्तो लाग्छ कि घरतिर पठाउनुहुन्छ जस्तो लाग्छ?
खर्च चाहिँ वाइल गर्नुहुन्छ अरे, 1 लाखको स्याम्पेन मात्र खानुहुन्छ अरे मन्थली, अनि उतै फ्लाइट पनि छ अरे भन्ने सुनेको, अनि टन्नै जे होस् टन्नै कमाउनुहुन्छ अरे भन्ने सुनेको। अब वेस्ट, अब आफूले कमाएको मोज मस्तीमै वेस्ट गर्नुहुन्छ अरे। अनि त्यही हो, अब यता त पठाउनु नै हुन्न, अहिलेसम्म पठाउनु नै भएको छैन।
माथि उहाँले चाहिँ मासिक कति, मन्थली कति कमाउनुहुन्छ अरे के थाहा पाउनुभयो
अराउन्ड 150 लाख।
150।
है?
हजुर
150 मन्थली कमाउने एउटा बाबाले होइन, एउटा श्रीमानले चाहिँ घर परिवारको लागि 1 लाख उतै खर्च गरे पनि 50,000 चाहिँ पठाइदिनु भएको भए तपाईँहरूलाई अहिलेको समयमा धेरै सहज हुने थियो नि।
हजुर हजुर, धेरै नै सहज हुने थियो होइन। उहाँले अब 50 नै मात्र पठाइदिनु भएको भए पनि हल्का भए पनि सहयोग हुन्थ्यो हामीलाई, जे जस्तै भए पनि। अब हाम्रो पनि त मनमा हुन्थ्यो नि त, जे भए पनि ड्याडी नआउनु भए पनि पैसा पठाइदिइराख्नु भएको छ, हाम्रो ड्याडीले हेर्नु भएको छ भन्ने हुन्थ्यो मनमा। अब कस्तो भन्दाखेरि उहाँसँग अब पैसाको यताउति कन्ट्याक्ट गऱ्यो भने उहाँले अब हामीलाई कन्ट्याक्टै लेस गरिदिनु हुने, पैसाको कुरा गर्दै गएपछि उहाँले अब हामीसँग सम्पर्कै विहीन गर्नु खोज्नुहुने, ल ल हस् हस् मात्र भन्ने, अनि सम्पर्कै विहीन हुने। अनि पछि फेरि अब उहाँले चाहिँ अब मम्मीलाई पनि फेरि कस्तो कस्तो आरोप लगाइराख्नु भएको रहेछ भने ड्याडीले अब हाम्रो मम्मीलाई पनि अब मैले यति पैसा पठाइदिएको थिएँ, उति पैसा पठाइदिएको थिएँ, अब मेरो श्रीमतीको दाजुभाइले यस्तो जग्गा हेर्न जाँदाखेरि यति पैसा खाइदियो, उति पैसा खायो, अब नाना थरी उसैकै अब गफ मात्र हानिराख्नु हुने रहेछ। अब गाउँ छरछिमेकी भयो, अब हामीले यसो सुन्दाखेरि गाउँतिर जाँदाखेरि यसो सुनेको थियौँ होइन। अब उहाँले त्यस्तै पैसा पठाइदिनु भएको भए त अब हाम्रो मम्मीले पनि केही न केही त गर्नुहुन्थ्यो होला नि त, यसरी हामी मिडियामा त जाँदैन थियौँ होला। अब उहाँले केही गर्दै गर्नु भएन र अहिलेसम्म केही नगरेरै हजुरहरूलाई सामु आएको हामी।
के भन्दै खोज्थेँ
हजुर हजुर, दाइलाई नै त्यो बाइक किन्नुको लागि 3 लाख पठाउनु भएको छ भन्नुभएको थियो अरे, तर त्यसो पठाउनु चाहिँ भएको थिएन।
यता ठुलो भाइको लागि?
हजुर, सब उसै गफ मात्र के। अब गाउँ जाँदा पनि अब बाजेहरूले पनि भन्नुहुने अब ड्याडीले त 3 लाख पठायो अरे भन्नुहुने क्या। अब जस्तै हामीसँग कन्ट्याक्ट छैन, अब गाउँमा फुपूहरूलाई चाहिँ उसै गफ हानिदिनु हुने रहेछ, मैले यति पैसा पठाएँ उति पैसा पठाएँ, मेरो बुढीको दाइले यति पैसाहरू खायो जग्गा हेर्नु भनेर उहाँले चाहिँ अरूलाई चाहिँ उसै गफ हान्नु हुने रहेछ क्या। अब उहाँकै साथी अङ्कलहरूले पनि मलाई सोध्नु भएको थियो, भतिज ड्याडीले पैसा पठाउनुहुन्छ अरे अहिलेसम्म के कस्तो छ भन्नुहुन्थ्यो। अनि उहाँले अब अनि काकाहरू पनि पछि यहाँ आउनुभयो नि त, ड्याडीहरूसँग बस्नुहुने काकाहरू पनि, अब उहाँहरूले हाम्रो कन्डिसन हेरेरै थाहा पाउनुभयो। अब ड्याडीले पैसा पठाइदिएको भए त हाम्रो यो कन्डिसन पनि हुँदैन थियो नि त। तर उहाँको चाहिँ अब एक प्रकारले त्यस्तो गफ चाहिँ नहान्नु पर्ने हो भन्छु म चाहिँ।
तपाईँले बाइक चाहिँ मलाई चाहियो भनेर भन्नुभएको थियो,
होइन, उहाँले नै भन्नुभएको, मैले इच्छाले भनेको होइन।
तपाईँले चाहिँ भन्नुभएको
हजुर, किन भन्नुभयो होइन, तर उहाँले त्यस्तो पैसै नपठाइकन अब मान्छेमा अलि अर्कै भ्रम फैलाइदिनु भयो कि।
त्यस इच्छा त थियो होला नि तपाईँमा पनि, बाबाले पठाइदिनु भएको भए होइन, अहिले पनि छ होला
हजुर, इच्छा त थियो। हजुर हजुर, मन हजुर छ नि, किन नहुनु।
होइन, बाइक चढ्ने सबैको इच्छा हुन्छ।
हजुर हजुर
जस्तै कान्छा भाइलाई मम्मीले अब यति धेरै दुःख गर्नुभएको थियो, गर्नुभएको छ, यो काठमाडौँको ठाउँमा कोठा भाडामा होइन बसेर पढ्नु भनेको धेरै ठुलो कुरा हो। त्यही पनि अब दुई दुईजना हुनुहुन्छ, दुई दुईजनालाई पढाउनु भयो। लास्ट स्टेपमा चाहिँ, लास्ट समयमा चाहिँ जुन चाहिँ मम्मीको पनि अभाव हुँदा बाबाले खर्च थोरै भए पनि पठाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ कुन सिचुएसनमा भएको थियो
अहिले नै भइरहेछ, अहिले नै भन्दा नि हुन्छ, किनकि अब स्कुलको फीहरू नि पेन्डिङमै छ, तिर्नु बाँकी छ कति, अनि कलेजको लागि नै अब टोटल त तिरेको छैन, आधी मात्र तिरेको छ, होल इयरकै नै त तिरेको छैन, अब कति बाँकी छ अहिले नै भन्दा नि हुन्छ। पहिला पहिला नि धेरै भएको छ।
है?
हजुर
त्यसो अहिलेको समयमा पनि एडमिसन गर्ने होइन, अब त्यो मन्थली फीहरू पनि अझै होल्ड पे गर्न नसकेको कुरा गर्नुभयो, यो समयमा पनि तपाईँलाई भइरहेको छ
हजुर, स्कुलको के भन्छ अब 10को सर्टिफिकेट झिक्नको लागि नि पहिलाको पेन्डिङ पहिलाको मनीहरू तिर्नु बाँकी चाहिँ छ, अनि त्यो तिरेन भने त अब 10को सर्टिफिकेटै निक्लिँदैन नि त, त्यसको लागि नि पर्यो, अब कलेजको लागि नि पर्यो, अब छ टन्नै छ।
हो?
हजुर हजुर
तपाईँलाई पनि त्यही हो, कुन सिचुएसनमा चाहिँ तपाईँलाई एडमिसन, मन्थली फी, अब बुक्स, कपी होइन, त्यो
हजुर हजुर, त्यो पनि भयो। अब ड्याडीले अब त्यस्तै पैसाहरू नै नपठाइदिनु भएर पनि हो। अब किन भन्दाखेरि अब पढ्ने चाहना इच्छा त अझै पनि छ बाहिर मलाई होइन। अब के गर्नु, अब आफ्नो चाहना इच्छा मात्र भएन, अब आफ्नो के भन्छ पूर्ति पनि हुनु पर्यो होइन।
ब्याक सपोर्ट हुनु पर्यो, फ्यामिली सपोर्ट
हजुर, ब्याक सपोर्ट पनि त हुनु पर्यो नि त। अब मम्मीले मात्र त अलवेज सपोर्ट गरेर त सक्नुहुन्न, उहाँले अब यतिसम्म त गरिसक्नुभयो हाम्रो लागि होइन। अब अझै पनि पढ्ने यताउति इच्छा चाहिँ छ हामीलाई होइन।
अब जे नि फ्यामिली ब्याक सपोर्ट अब ड्याडी भएर गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने थियो।
तपाईँको फ्युचर होप चाहिँ ठ्याक्कै भन्नुपर्दा के चाहिँ बाबाले सपोर्ट गरे पनि नगरे पनि अहिले त गर्नु भएको छैन होइन, तपाईँलाई के चाहिँ म यस्तो गर्छु भन्ने एउटा एम हुन्छ नि, फ्युचर एम, त्यो चाहिँ के लाग्थ्यो, के लाग्छ?
हजुर हजुर,
हजुर,
मलाई चाहिँ के लाग्छ भने अब जे जस्तै भए पनि अब पछि गएर हजुर म जे जस्तै भए पनि आफ्नो मम्मीलाई सुखसँग राख्छु होइन।
पछि गएर
अब हजुर केही गरेर देखाउँछु।
एउटा केही गरेर
अब हजुर अब मलाई चाहिँ के भन्दाखेरि अब होटल म्यानेजमेन्ट पढेको म, अब राम्रै कन्ट्रीमा हेरेर अब बाहिर प्रोसेस गरेर अब जे जस्तै भए पनि बाहिर गएर राम्रै पैसा कमाएर अब घर सर बनाएर अथवा पछि अब मेरो पालोमा अब मेरो मम्मीलाई अहिले जुन अहिले मम्मीले कन्डिसन भोगिराख्नु भएको छ नि, यो झेलिराख्नु भएको छ नि, यो प्रब्लम झेल्नु नपरोस्।
के चाहिँ गर्न मन लाग्छ हजुरलाई? हजुर
जे जस्तै भए पनि ड्याडीले नगरे पनि छोराहरू अब दुई भाइको आश छ नि त, अब उहाँलाई हामीले पछि सुखमा राख्ने होइन, त्यो चाहना छ मेरो चाहिँ।
हो।
हजुर
यता कान्छा भाइको जुन एउटा फ्युचर एम छ, अब यो एउटा अहिले यो समयमा साह्रो छ, म बाबाले सपोर्ट गर्नु भएन, मम्मी एक्लैले तपाईँहरूलाई पढाउनु भयो, यो काठमाडौँको ठाउँमा कोठा भाडामा राखेर उहाँ दिनरात तपाईँहरूको पढाइ, तपाईँहरूको भविष्यको लागि उहाँहरूले सोचिराख्नु भएको छ। सायद राति निन्द्रा पनि नलाग्ला, आफ्नो दुईजना छोरालाई कसरी पढाउने, एउटा ठाउँमा पढाउने पुर्याउने उहाँको पनि एउटा राम्रो सपना होला। तपाईँको चाहिँ के छ फ्युचर एम?
अब फ्युचर एम त त्यागेकै भन्दा नि हुन्छ, अब यही घरकै कन्डिसनले गर्दा अब खास गरी अब टुर एन्ड ट्राभलिजम अनि त्यस्तै अब जे होस् आफूलाई रमाइलो नै होस् भ्लगिङ त्यस्तो अब होइन म्युजिसियन त्यस्तै अब बन्नु मन थियो, तर अब यो घरको कन्डिसन हेर्दाखेरि चाहिँ अब फेरि पढेर अब विदेश गएरै अब के गर्नुपर्छ जस्तो भएछ।
एउटा छोराले, एउटा युवाले ब्याक फोर्स, एउटा आफ्नो बाबाको सपोर्ट नहुँदा यी सपनाहरू अधुरै रहने भयो। यो सपनाहरू चाहिँ हामीले यसलाई चाहिँ गुमाएर हामी चाहिँ विदेश प्लान हुनुपर्ने भयो नि त। तपाईँलाई चाहिँ भ्लगिङ अनि म्युजिसियनको चाहिँ एउटा ड्रिम थियो, फ्युचर एम थियो तपाईँको, केही बन्छु भन्ने, अहिले त्यो सारा तपाईँले गुमाउनु भएको छ
हजुर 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 छैन। अब भ्लगिङको लागि नि मोबाइलै चाहियो, मोबाइल नि छैन। अब घरको कन्डिसन हेर्दाखेरि अति नै नाजुकै छ। अनि त्यसपछि अब यो एमहरू आफै मर्दै जाँदो रहेछ, रेस्पोन्सिबिलिटिज आफ्नो काँधमा आएपछि आफै मर्दै जान्छ यस्तो एमहरू।
यति सानो उमेरमा होइन। अब मम्मीको दुःखको कारणले पनि सानै उमेरमा छोराहरूले पनि बुझ्नुपर्ने अवस्था भयो।
हजुर,
ठिक छ, हामी दर्शकबिन यति बेला हामी अन्त्य अन्त्यमा छौँ। हाम्रा सुनिता तामाङको दुईजना छोराहरू हुनुहुन्छ। उहाँहरू जुन आफ्नो बाबाले 17 वर्ष अगाडि छोडिसकेपछि उहाँहरूको भोगाई, उहाँहरूको झेलाइ अनि उहाँहरूको अझै पनि बाँकी दिनमा कामहरू गर्ने क्रममा चाहिँ आफ्नो बाबाको सपोर्ट नहुँदा छोडेर गएर अर्को कान्छी श्रीमती अनि अर्को छोरा जन्माइसकेपछि कस्तो हुँदो रहेछ पीडा, यो वास्तविक घटना, वास्तविक एउटा भइरहेको समयका कुराहरू उहाँले गरिराख्नु भएको छ। हामी अन्त्यमा छौँ र मम्मीलाई यो भिडियो मार्फत मम्मीको दुःखको कुरा पनि आम नेपालीले सुन्नुभएको छ होइन, बाबाले पनि सुन्नुभयो होला होइन। र छोटो समयमा दुईजना छोराहरूले मम्मीको लागि भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब मम्मीको लागि चाहिँ हाम्रो मम्मीलाई अब के भन्न चाहन्छु भने अब thank you mummy, अहिलेसम्म हजुरले हामीलाई ब्याक सपोर्ट गरिराख्नु भएको छ, अहिलेसम्म साथ छोड्नु भएको छैन होइन। अब उहाँले सपोर्ट गरेर हामी यत्रो भयौँ। अब मलाई चाहिँ त्यही हो।
त्यही भन्न कान्छा हाम्रो सानो भाइ
अब मम्मी अब बच्चैदेखि देख्दै आइरहेको हो, त्यही लेभलमै हुनुहुन्छ। अब अपग्रेड भएको छैन मम्मीको लाइफस्टाइल, त्यही सेम टु सेम छ। अब त्यो अपग्रेड हुनु पर्यो मम्मीको लाइफस्टाइल नि, अब सुखमा बाँच्नु पर्यो मम्मी नि होइन। धेरै अब दुःखै दुःख मात्र छ नि त मम्मीको जिन्दगीमा। अब चाहिँ मम्मी सुखमा बाँच्नु सकोस् मेरो मम्मी, त्यति भन्न चाहन्छु।
अब चाहिँ सुखमा बाँचोस् भन्न चाहनुहुन्छ। बाबाको नाम एकचोटि भनिदिनु कि बिर्सिनु भएको?
मेरो ड्याडीको नाम चाहिँ अस्तबहादुर तामाङ।
हजुर।
हजुर, उहाँलाई चाहिँ अब गाउँमा बोलाउने नाम चाहिँ आसे भन्नुहुन्थ्यो। अब उहाँको नामले पनि जस्तो लाग्छ हौ तपाईँको, अब नामै आसे, अब आसे आशा मात्र राख्ने जस्तो कि।
एउटा स्कुलमा हुन्छ नि, स्कुलमा अब सुरुमा त बाबाको गार्जेनको नाम त्यतिखेर लेख्नु पर्दाको अवस्थामा कस्तो लाग्थ्यो?
हजुर
जबरजस्ती मैले लेखिरहेको छु कि जस्तो लाग्थ्यो कि?
हजुर
लेख्नै नपर्दा नि लेख्नुपर्ने, अब त्यो त लेख्नै नमन लागि नि लेख्नै पर्ने बाध्य।
अब अहिले पनि त कुनै ठाउँमा आफ्नै बाबा
अहिले नि अब कलेजमा जाँदाखेरि लेख्नै पर्छ ड्याडीको नाम, फादरको नाम त अब जे कुरामा नि जोडेको हुन्छ नि त, तर लाइफमा चाहिँ जोडेको छैन बाबा।
तपाईँलाई पनि त्यस्तै।
हजुर, मलाई पनि त्यही हो।
दर्शकवृन्द, हामीले उहाँहरूको गुनासो तपाईँहरूमा हामीले राखेका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर मलेसियामा रहनुभएका सम्पूर्ण।